राष्ट्रपति तथा नगरस्तरीय तेस्रो रास्ट्रपति रनिङ शिल्ड खेलकुद प्रतियोगिता उद्घाटन समारोहका अध्यक्ष ठाकुरबाबा नगर खेलकुद विकास समितिका संयोजकज्यू, कार्यक्रमका विशेष अतिथि बर्दिया जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, जिल्ला खेलकुद विकास समितिका पूर्व अध्यक्षज्यू, ठाकुरबाबा नगरपालिकाका विभिन्न वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, जनप्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, ठाकुरबाबा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारी साथीहरू, रेडियो टाइगर एफएमका प्रबन्ध निर्देशक लगायत सम्पूर्ण पत्रकार साथीहरू र यो भव्य समारोहमा, यो खेलकुद कार्यक्रममा सहभागिता जनाउने विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू, शिक्षक साथीहरू, त्यसैगरी विद्यालयका चाहिँ विद्यार्थी भाइ बहिनीहरू, खेलाडी भाइ बहिनीहरू र यो कार्यक्रमलाई नजिकैबाट हेर्न बुझ्न आउनुभएका सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, ठाकुरबाबा नगरपालिकाले यसभन्दा अगाडि पहिलो र दोस्रो नगरस्तरीय राष्ट्रपति कप रनिङ शिल्ड प्रतियोगिता सफलतापूर्वक सम्पन्न गरिसकेको छ। यी दुवै प्रतियोगिताहरूलाई सफलतापूर्वक सम्पन्न गर्नलाई ठाकुरबाबा नगरपालिकाका सम्पूर्ण विद्यालय परिवारहरू, राजनीतिक दलहरू, जनप्रतिनिधि साथीहरू र सम्पूर्ण खेलाडी विद्यार्थी भाइ बहिनीहरूले उल्लेख्य मात्रामा योगदान पुर्याउनु भयो र सफलतापूर्वक सम्पन्न गर्न सकियो। मैले ठाकुरबाबा नगरपालिकाको तर्फबाट यो तेस्रो राष्ट्रपति कप रनिङ शिल्ड प्रतियोगिता पनि पूर्ण रूपले सफल हुने आशा व्यक्त गर्न चाहन्छु। वास्तवमा खेलाडीहरूका माध्यमबाट राष्ट्रलाई चिनाउने, खेलका माध्यमबाट राष्ट्रलाई चिनाउने यो महत्त्वपूर्ण एउटा राष्ट्रपति कप रनिङ शिल्ड प्रतियोगिता महत्त्वपूर्ण एउटा माध्यम हो। यसले खेलाडीहरूमा रहेको प्रतिभालाई उजागर गर्ने, त्यसलाई बाहिर प्रस्फुटन गर्ने मौका अवसर प्रदान गर्दछ। त्यस कारणले गर्दा ठाकुरबाबा नगरपालिकाले यसलाई त्यो महसुस गरेर नै यो प्रतियोगितालाई अगाडि बढाएको छ। हामीले दुईवटा प्रतियोगिताहरू योभन्दा अगाडि मङ्सिर पुसको महिनामा सम्पन्न गर्यौं, तर हामी सबैलाई थाहा छ कोभिडको कारणले गर्दा अहिले विश्व आक्रान्त छ, हामी पनि त्यसको चपेटामा छौँ। त्यस कारणले गर्दा यो कोभिड अलिकति कम हुँदै गएपछि यो खेलकुद प्रतियोगिता सम्पन्न सञ्चालन गरौँला भनेर कुर्दै जाँदा यो बिस्तारै अलिकति कम हुँदै मत्थर हुँदै गएको महसुस भएपछि हामीले यो प्रतियोगितालाई सञ्चालन गर्ने निर्णय गर्यौं र आजबाट यो शुभारम्भ भएको छ। अलिकति गर्मी बढेको छ, गर्मी बढे पनि तपाईहरुको उत्साह, तपाईहरुको जाँगर, तपाईहरुको हौसला देखेर हामीहरू अत्यन्त उत्साहित भएका छौँ। खेलकुदका माध्यमबाट ठाकुरबाबा नगरपालिकालाई चिनाउने, खेलकुदका माध्यमबाट असल नागरिकहरूको निर्माण गर्ने, असल नागरिक बनाउने अभियानमा, त्यो यात्रामा ठाकुरबाबा नगरपालिका निरन्तर अगाडि बढिरहेको छ। ठाकुरबाबा नगरपालिकाले यस वर्ष झन्डै 20 लाख रुपियाँ विभिन्न खेलकुद प्रतियोगिताहरू सञ्चालन गर्नका लागि विनियोजन गरेको छ। हामीले यो राष्ट्रपति कप रनिङ शिल्ड प्रतियोगिता सञ्चालन गरिरहेका छौँ। यसको लगत्तै हामीले ठाकुरबाबा नगर स्तरीय फुटबल प्रतियोगिता, विभिन्न वडामा वडा स्तरीय फुटबल प्रतियोगिता, त्यसपछि नगरमा नगर स्तरीय फुटबल प्रतियोगिता सञ्चालन गर्दैछौँ। हामी यसको लगत्तै नगर स्तरीय भलिबल प्रतियोगिता सञ्चालन गर्ने, हामीले नगर स्तरीय खोखो प्रतियोगिता सञ्चालन गर्ने, नगर स्तरीय एथलेटिक्स प्रतियोगिताहरू सञ्चालन गर्ने, क्रिकेटका विभिन्न प्रतियोगिताहरू सञ्चालन गर्ने गरी नगरमा बजेटको विनियोजन गरेका छौँ र हामीले क्रमशः ती खेलहरू आयोजना गर्दै जाने लक्ष्य लिएका छौँ। यसमा सबै खेलाडी साथीहरू, सबै यो खेलप्रति खेलप्रेमी हाम्रो नागरिकहरूलाई पनि उत्साहका साथ सहभागी भइदिनका लागि पनि मैले यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। खेलकुदको क्षेत्रको विकासका लागि ठाकुरबाबा नगरपालिका निरन्तर लागिरहेको छ। हामीलाई के जानकारी छ भन्दा वास्तवमा खेलका माध्यमबाट पनि आर्थिक समृद्धिको यात्रामा अगाडि बढ्न सकिन्छ। सम्माननीय प्रधानमन्त्री नेपाल सरकारले समृद्ध नेपाल, सुखी नेपाली, खुसी नेपालीको एउटा महाअभियान सञ्चालन गरेको छ। त्यो लक्ष्य प्राप्त गर्नका लागि सिङ्गो नेपाल एकजुट भएर अगाडि बढिरहेको छ। त्यो समृद्ध नेपाल र सुखी नेपाली बनाउने त्यो क्रममा समृद्ध नेपालका लागि विभिन्न खालका भौतिक पूर्वाधारका विकासहरू चाहिएलान्। समृद्ध नेपाल बन्नका लागि विभिन्न पुल पुलेसाहरू, विभिन्न ठाउँमा रङ्गशालाहरू, विभिन्न ठाउँमा खेलकुद मैदानहरू, अन्तर्राष्ट्रिय हवाई मैदानहरू चाहिएलान्। तर सुखी र खुसी बन्नका लागि त्यसले मात्रै पर्याप्त छैन। त्यसका लागि तपाई हामीले पेटभरि खान पाउनुपर्छ, आङमा लगाउन पाउनुपर्छ, बस्नका लागि घर चाहिन्छ, अनि त्यो ढङ्गले तपाईँको मनोरञ्जन चाहिन्छ र त्यो घर परिवारमा एउटा खुसी र सुखी एउटा सम्पन्नता चाहिन्छ। त्यसका लागि घर परिवारका हरेक व्यक्ति असल हुन जरुरत छ। घरको सबभन्दा पहिला मूल्य मान्छे घरको बाउ असल हुन जरुरत छ, आमा असल हुन जरुरत छ, छोरा असल हुन जरुरत छ, छोरी असल हुन जरुरत छ, अनि घरका अरू सदस्यहरू असल हुन जरुरत छ। असल हुनका लागि इमान्दारिता चाहिन्छ, असल हुनका लागि विश्वास योग्य वातावरण बनाउनु पर्छ। घर परिवारलाई राम्रो बनाउनका लागि सबैले मिलेर काम गर्ने खालको वातावरण बनाउनु पर्छ। त्यो केबाट सम्भव छ भन्दा खेलका माध्यमबाट त्यो अनुशासन आर्जन गर्ने, खेलका माध्यमबाट घर परिवारलाई समृद्धिको यात्रामा अगाडि बढाउने, खेलका माध्यमबाट घरलाई स्वर्ग जस्तो बनाउने। एउटा घर स्वर्ग भयो भने त्यसले गाउँ स्वर्ग बन्छ, गाउँ स्वर्ग हुँदै गयो भने वडा स्वर्ग बन्छ, वडा स्वर्ग हुँदै गयो भने नगरपालिका स्वर्ग बन्छ। 753 नगरहरू राम्रा भयो भने नेपाल नै स्वर्ग जस्तो बन्छ। त्यो बनाउने दिशामा असल नागरिक जन्माउने एउटा थलो भनेको खेलकुदको माध्यम हो। यसले अनुशासनमा बस्न सिकाउँछ, खेलको नियम हुन्छ, त्यो नियममा बाँधिएर खेल्न सिकाउँछ। नियम तोड्नेलाई खेलबाट आउट गरिन्छ, बाहिर गरिन्छ। त्यसकारणले त्यो नियम जीवनमा पनि लागू हुन्छ। जीवन सञ्चालन गर्नलाई, घर सञ्चालन गर्नलाई, परिवार सञ्चालन गर्नलाई, देश सञ्चालन गर्नलाई, समाज सञ्चालन गर्नलाई पनि त्यो खालको अनुशासन चाहिन्छ, त्यो खालको नियम चाहिन्छ, त्यो खालको कानुन चाहिन्छ, त्यो खालको कानुनमा बाँधिने प्रतिबद्धता चाहिन्छ। त्यो खेलका माध्यमबाट अगाडि बढाउन सकिन्छ। त्यसकारणले खेलको महत्त्वलाई हामीले बुझेका छौँ, ठाकुरबाबा नगरपालिकाले बुझेको छ, यसका माध्यमबाट अगाडि बढ्ने प्रयत्न गरेको छ। हामीले ठाकुरबाबा नगरपालिकाका विभिन्न वडाहरूमा खेलकुद मैदानहरूका लागि हरेक वर्षहरू लगानी गर्दै आइरहेका छौँ। हामीले चाहे 9 नम्बर वडाको बेतनीको खेल मैदान होस्, चाहे 5 नम्बर वडाको खेल मैदान होस्, चाहे 7 नम्बर वडाको कानपुर खेल मैदान होस्, चाहे तपाईँको यो रानीपुरमा रहेको खेल मैदान होस्, हरेक खेल मैदानहरूमा त्यसका निर्माण गर्नका लागि ठाकुरबाबा नगरपालिकाले हरेक वर्ष जसो बजेट छुट्याउँदै आइरहेको छ। यो वर्ष पनि ठाकुरबाबा नगरपालिकाले यो रानीपुरमा रहेको खेल मैदानलाई व्यवस्थित गर्नलाई बजेट छुट्याएको छ। ठाकुरबाबा नगरपालिकाले मात्रै छुट्याएको छैन, हामीले अनुरोध गर्यौं, प्रदेश सरकारसँग अनुरोध गर्यौं, हामीले संघीय सरकारसँग अनुरोध गर्यौं। प्रदेश सरकारले 10 लाख रुपियाँ, संघीय सरकारले 30 लाख रुपियाँ त्यो खेलकुदको जुन स्टेडियम छ त्यसलाई व्यवस्थापन गर्नलाई बजेट हामीलाई दिएको छ। हामी त्यो पैसाहरूलाई मिलाएर त्यो रानीपुरको खेलको जुन स्टेडियम छ त्यो स्टेडियमको बारबेर गर्ने, त्यसलाई व्यवस्थित गर्ने काम यसै वर्ष सुरु गर्दैछौँ। त्यो टेन्डर प्रक्रियामा अगाडि बढेको छ। हामीले रानीपुरको खेल मैदानलाई व्यवस्थित गर्ने कुरा अगाडि गरिरहँदा हामीले यो केही कुराहरू प्रमुख जिल्ला अधिकारीज्यू भर्खरै आउनुभएको छ, केही बाध्यताहरू, केही व्यवस्थाहरू तपाईँले देखेका अगाडिका ठुल्ठुला रुखहरूलाई ठाकुरबाबा नगरपालिकाले पनि हटाउन चाहन्छ, यो खेल मैदानलाई व्यवस्थित गर्न चाहन्छ। तर तपाईँ हामी सबैलाई थाहा छ, हामी मध्यवर्ती क्षेत्रभित्र बस्छौँ, निकुञ्जको किनारामा बस्छौँ। यो निकुञ्जको छेउछाउमा बस्ने, निकुञ्जको किनारामा बस्दा यी हरिया रुखहरू हटाउने त्यति सजिलो छैन, अत्यन्त कठिन छ। हामीले धेरै पटक निकुञ्जसँग अनुरोध गरेका छौँ। म प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि भन्न चाहन्छु, हामीले भन्दाखेरि र गर्दाखेरि फरक रहेछ। अब त्यो निकुञ्जको आफ्नै कानुन छ, मध्यवर्ती क्षेत्रको आफ्नै ऐन छ, आफ्नै तपाईँको नियमावली छ। विविध कारणहरूले यो काम गर्न सकिएको छैन। तपाईँ हामीलाई सबैलाई थाहा छ, रानीपुरको खेल मैदानमा हामीले 70 लाख रुपियाँ बजेट प्रदेश सरकारले दिएको थियो। त्यसबाट हामीले प्यारापिट बनाउने कामका लागि उपभोक्ता समिति पनि बनाइसकेका थियौँ, छुट्याएका पनि थियौँ, तर हामीले बनाउन सकेनौँ। किन सकेनौँ भन्दा त्यो निकुञ्जको छेउमा छ, मध्यवर्ती क्षेत्रमा छ, त्यो सामुदायिक वन क्षेत्रमा छ भनेर त्यसलाई अगाडि बढाउन दिइएन। विभिन्न कुराले गर्दा हामी समस्यामा छौँ। बजेट छुट्याउन कुनै ठुलो कुरो छैन, तर केही हाम्रा अप्ठ्यारा कानुनी जटिलताहरू छन्।
ठाकुरबाबा नगरपालिकाले ती कानुनी जटिलताहरू हटाउनुपर्छ भनेर निरन्तर आवाज उठाउँदै आइरहेको छ। संघीय संसदका मन्त्रीहरू, संघीय सरकारका मन्त्रीहरू, प्रदेश सरकारका मन्त्रीहरू र संघीय सांसदहरूलाई समेत हामीले विभिन्न समयमा भेटेर ज्ञापन पत्र बुझाएर यी आपसमा बाजिएका ऐन कानुनहरूलाई हटाएर कमसेकम ठाकुरबाबा नगरपालिकाको समृद्धिको यात्रामा सहयोग गर्न अनुरोध गरेका छौँ। त्यसकारणले ठाकुरबाबा नगरपालिका खेलकुदका माध्यमबाट सिङ्गो ठाकुरबाबा नगरपालिकाको लागि अगाडि बढाउने दिशामा निरन्तर अग्रसर छ र निरन्तर बढिरहनेछ भन्ने तपाईँहरूको बीचमा कुरा राख्दै अब तपाईँहरूलाई फेरि खेल हेर्ने इच्छा पनि छ। मैले धेरै लामो समय बोलिदिएँ, समय लिइदिएँ भने तपाईँहरूलाई अलि ढिलो हुन्छ। त्यसकारणले गर्दा पनि यति कुराहरू राख्दै म सम्पूर्ण खेलाडी साथीहरू, सम्पूर्ण खेल शिक्षक साथीहरू, सम्पूर्ण हेड टिचरहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण खेल प्रेमी दर्शकहरूलाई पनि म के विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु भन्दा खेल अनुशासनमा बाँधिने एउटा माध्यम हो। त्यो अनुशासनले जीवन प्रयत्नसम्म हामीलाई अनुशासनशील भएर अगाडि बढ्नका लागि हाम्रो घर परिवार सिङ्गो देश चलाउनलाई पनि हामीलाई सहयोग पुर्याउँछ। त्यस कारणले गर्दा पनि यो तीन दिनको जुन यो खेलकुद आयोजना हुँदैछ यसलाई सबै क्षेत्रबाट सबैले हार्दिकतापूर्वक सहयोग गरेर सफल पार्न सहयोग पुर्याइदिनु हुनेछ भन्ने अनुरोध गर्दै मेरा भनाइहरू टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद यहाँहरू सबैलाई नमस्कार। जय ठाकुरबाबा।